मैले आज हजुरहरूलाई अमेरिकी दिवंगत लेखक र प्रोटेस्ट्यान्ट पादरी नर्मन भिन्सेन्ट पीलले लेख्नुभएको यो The Power of Positive Thinking भन्ने पुस्तक छ र यसको चाहिँ नि पाँचौँ टपिकमा मतलब हामीमा चाहिँ नि खुसी कसरी चाहिँ नि सिर्जना गर्ने भन्ने बारेमा चाहिँ नि उहाँले उल्लेख गर्नुभएको चाहिँ नि छ। र यसै टपिकको अथवा यस पुस्तकको पेज नम्बर 74 र 75मा आफूमा खुसी कसरी खोज्ने भन्ने क्रममा उहाँले जुन कुरा यस पुस्तकमा उल्लेख गर्नुभएको छ त्यो के छ भनेदेखि मतलब एकदम आफूलाई चाहिँ नि खुसी लाग्ने, आफूलाई मनोरञ्जन दिने, आफ्नो चाहिँ जीवनस्तर राम्रो तुल्याउने त्यस किसिमको चाहिँ नि मतलब यो राम्रा चाहिँ विचारहरू त्यसको चाहिँ नि सङ्कलन गर्ने र तिनीहरूलाई चाहिँ नि हरेक दिन राति सुत्नुभन्दा अगाडि र बिहान उठ्न साथ ओछ्यानमै सुतिरहेको अवस्थामा अथवा उठेर ऐना हेरेर त्यसरी दिनमा चाहिँ नि बार बार दोहोऱ्याइरहने हो भनेदेखि हामीले चाहिँ नि ह्याप्पिनेस, हामीले चाहिँ नि खुसी अथवा हामी सुखी हुने काम चाहिँ नि हुन्छ, त्यसमा कुनै दुविधा छैन भन्ने चाहिँ नि उहाँको भनाइ यस पुस्तकमा चाहिँ नि उल्लेख भएको छ। र हामीले राम्रो विचारहरू चाहिँ सङ्कलन गर्दाखेरिमा चाहिँ नि त्यहाँ एउटा पनि नकारात्मक विचार उत्पन्न हुने त्यस किसिमको चाहिँ नि मतलब सोचको वाक्य चाहिँ नि हुनु चाहिँ नि बिल्कुलै हुँदैन। त्यसो भएमा त्यसको परिणाम राम्रो हुँदैन भन्ने उहाँको चाहिँ नि दाबी चाहिँ नि छ। त यो भनाइ चाहिँ नि एकदम उचित, उपयुक्त, सारगर्भित र चाहिँ नि राम्रो छ। जीवन बाँच्ने एउटा चाहिँ महत्त्वपूर्ण कला यो पनि हो।